This program is sponsored by Chelsea International Academy, Lakhechaur Marga, Baneshwar, Kathmandu. Pentagon International College, Tinkune, Kathmandu. Presidential Business School, a truly American Business School, Thapagaun, Kathmandu. Whitefield Higher Secondary School, Khushiview, Kathmandu. Small Wonder Montessori Baby Daycare with Preschool, Pingala Sthan. Elixir Academy, Kharibot, Kumarigal, Kathmandu.
नमस्कार दर्शकवृन्द, आइकोनिक एड मिडियाको प्रस्तुति कार्यक्रम स्टडी लिंकमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रम स्टडी लिंक हरेक सोमबार यसै समयमा हेर्न सक्नुहुनेछ। त्यस्तै कार्यक्रमको पुनः प्रसारण मंगलबार बिहान 9:30 मा हेर्न सक्नुहुनेछ। कार्यक्रम स्टडी लिंकमा हामी साताभरका शैक्षिक गतिविधिसँगै कलेज तथा स्कुलको विस्तृत चिनारी सहितको प्रोफाइल र सरोकारवालाहरूसँगको कुराकानी प्रस्तुत गर्दछौं। कार्यक्रमको पहिलो प्रस्तुति स्वरूप हामी साताभरको विविध शैक्षिक गतिविधिहरू प्रस्तुत गर्दैछौं।
शिक्षा मन्त्रालयले तय गरेको संस्थागत विद्यालय शुल्क निर्धारण तथा मापदण्ड कार्यविधिप्रति निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन तथा राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एन प्याप्सनले आपत्ति जनाएको छ। गत साता प्याप्सन केन्द्रीय कार्यालय चारखालमा एक पत्रकार सम्मेलन गरी उनीहरूले सरकारले मापदण्ड निर्देशिकामा एकोहोरो निर्णय गरेको आरोप लगाएका छन्। प्राविधिक समितिमा सरकारवालाहरूको असहमति रहेको बुँदा र विषय तत्काल सच्याउने प्रतिबद्धता जनाए पनि पारित गर्दा जस्ताको त्यस्तै पारित गरेको गुनासो गरेका छन्। उनीहरूका अनुसार निर्देशिका सरकार र सरकारवालाहरूका लागि पनि ऐतिहासिक दस्तावेज भएकाले निजी विद्यालय सञ्चालकहरूको मानमर्दन गर्ने शैलीमा शब्दको प्रयोग गरिएको बताएका छन्। साथै उनीहरूले देशैभरि सञ्चालनमा रहेका 95% विद्यालयहरू भाडाको भवनमा सञ्चालित रहेको तथ्य अवगत हुँदाहुँदै 5 वर्षको समयभित्र आफ्नै पूर्वाधार निर्माण गरी सञ्चालनमा ल्याउने अन्यथा विद्यालय गाभिने वा खारेजी प्रक्रियामा लैजाने सरकारी निर्णय विद्यालयलाई नियोजन गर्ने प्रयास भएको बताएका छन्। यसैगरी विद्यालयको शुल्क निर्धारण सेवा प्रयोग गर्ने अभिभावकको 2/3 भेलाले अनुमोदन गर्ने तथा मापदण्ड उल्लङ्घन हुने गरी कार्य गरेमा दोस्रो पटकमा रु 25,000 देखि 1 लाखसम्म जरिवाना तथा तेस्रो पटकसम्म खारेजीको अधिकार निर्णय जिल्ला शिक्षा अधिकारीलाई लेखा परीक्षण प्रतिवेदन स्वीकृत गरेपछि मात्र थप काम अघि बढाउने जस्ता प्रावधान लगायतका विषयप्रति उनीहरूको असन्तुष्टि रहेको छ। शुल्क सम्बन्धी गठित कार्यदलले शुल्कभन्दा फरक विषय र प्रसङ्गमा ध्यान केन्द्रित गरेको तथा निर्देशिका निकाल्न हतारो गरेको प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसीको भनाइ छ। पत्रकार सम्मेलनमा उनीहरूले शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई बुझाइएको 13 बुँदे ज्ञापन पत्र प्रस्तुत गर्दै शब्दावली तथा नीति नियममा सुधार गरिनुपर्ने माग राखेका थिए। प्याप्सनले माग पूरा नभए आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्। अहिले शैक्षिक सत्रको अन्तिम समयमा हरेक शैक्षिक संस्थाहरू वर्षभरिको मूल्याङ्कन गर्न लागि परेका छन्। वार्षिक क्रियाकलापको मूल्याङ्कन गरी नयाँ नीति नियम बनाई योजनाबद्ध तवरले अगाडि बढिरहेका छन्। सबैजसो विद्यालयहरू अहिले पेरेन्ट्स डे मनाउनमा व्यस्त देखिन्छन्। कपन स्थित जोसेफ हाई स्कुलले शनिबारका दिन विभिन्न साङ्गीतिक कार्यक्रम तथा पुरस्कार वितरण कार्यक्रमको आयोजना गरी अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रमको आयोजना गर्यो। कार्यक्रमका प्रमुख अतिथि पूर्व शिक्षा मन्त्री प्रदीप नेपालले सरस्वतीको मूर्तिमा माल्यार्पण तथा पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो। कार्यक्रममा नेपालको बहुसांस्कृतिक समाजलाई झल्काउने उद्देश्यले विद्यार्थीहरू विभिन्न जात जातिको पहिरनमा प्रस्तुत भएका थिए। देशभक्तिले ओतप्रोत गीतमा नृत्य प्रस्तुत गरी उपस्थित अभिभावक, अतिथि तथा शिक्षक शिक्षिकाहरूलाई प्रसन्न पारेका थिए। विभिन्न सामाजिक कार्यमा सक्रियता जनाउँदै आइरहेको स्काउटका विद्यार्थीहरूले विद्यालयको 19औं वार्षिकोत्सव शुभकामना आफ्नो आकर्षक पिरामिड प्रस्तुतबाट दिएका थिए। कार्यक्रममा विद्यालयका प्रिन्सिपल सूर्यबहादुर अधिकारीले भूकम्पको समयसँगै नाकाबन्दीमा पनि अभिभावकहरूले हातेमालो गर्दै साथ दिएको बताउनुभयो। अभिभावक र विद्यालयको समन्वयद्वारा नै विद्यार्थीको भविष्य उज्जवल बनाउन सकिने भन्दै उहाँले भावी दिनमा पनि उहाँहरूको सक्रियताको कामना गर्नुभयो। आधुनिक शिक्षाप्रति लक्षित जोसेफ हाई स्कुलमा हाल 1600 जना विद्यार्थी अध्ययनरत छन्। विगत चाहिँ जोसेफले यस वर्ष पनि समाजका विभिन्न क्षेत्रमा आबद्ध राजनीतिज्ञ, समाजसेवी तथा गायिकालाई उनीहरूले समाजमा पुर्याएको योगदानको कदर गर्दै सम्मान गरेको थियो। विद्यार्थीहरूलाई विभिन्न विधामा उनीहरूले देखाएका अब्बलताका आधारमा मेडल तथा पुरस्कार वितरण गरिएको थियो। ड्याफोडिल स्कुलले स्थापनाको 25 वर्ष मनाएको छ।
नेपालको सन्दर्भमा निजी विद्यालयहरूलाई व्यापारीकरणको आरोप लाग्दै आइरहेको छ। अझ छोटो समयमा विद्यालय खोलेर बन्द गर्ने संस्थाहरूको बिगबिगी भइरहेको वर्तमान समयमा निजी शैक्षिक संस्थाले सिल्भर जुब्ली मनाउनु सराहनीय कार्य हो। ड्याफोडिलले आफ्नो 25 वर्षगाँठ भव्यताका साथ शनिबारका दिन काठमाडौँभन्दा पर सुन्दरी जलको शान्त वातावरणमा भव्यताका साथ मनायो। कार्यक्रममा music, fun, food, games, special prize लगायत विभिन्न मनोरञ्जन प्रदान गर्ने आकर्षणहरू थिए। भूकम्प पश्चात ड्याफोडिल स्कुलले भूकम्प प्रतिरोधात्मक भवन निर्माण गरेको छ। आगामी वैशाखबाट विद्यालय सञ्चालन गर्न गइरहेको ड्याफोडिलका डिरेक्टर हरि दाहालले बताउनुभयो। यस विद्यालयले भूकम्पबाट प्रभावित भवनलाई रेट्रोफिटिङद्वारा बलियो बनाइएको छ। फराकिलो ठाउँमा अवस्थित यस विद्यालयले निर्माण गरेका आकर्षक भूकम्प प्रतिरोधात्मक नवनिर्मित भवनमा आयोजित विभिन्न मनोरञ्जनात्मक क्रियाकलापहरूले कार्यक्रमको आकर्षण बढाएको थियो।
नेपालको शिक्षा नीति व्यवहारिक छैन, तर निजी शैक्षिक संस्थाहरूले यसलाई जीवनोपयोगी बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। विद्यार्थीहरूका लागि समय समयमा आयोजना गरिने अतिरिक्त क्रियाकलाप यसका उदाहरण हुन्। यस्तै प्यारेन्ट्स डेले अभिभावक र विद्यालय बीचको सम्बन्धमा उत्प्रेरकको भूमिका खेल्दछ। गत साता जेभियर इन्टरनेसनल स्कुलले अभिभावकहरूका लागि प्रज्ञा भवन कमलादीमा प्यारेन्ट्स डे 2072 कार्यक्रमको आयोजना गर्यो। जेभियरले दशौं पटक मनाएको उक्त अभिभावक दिवसको औपचारिक उद्घाटन कार्यक्रमका प्रमुख अतिथि सूचना तथा सञ्चार मन्त्री शेरधन राईले गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि सूचना तथा सञ्चार मन्त्री शेरधन राईले सरकारी तवरबाट नेपालको शिक्षा क्षेत्रमा उल्लेख्य योगदान नरहेको बताउनुभयो। मुलुकले द्वन्द्व पश्चात निरन्तर राजनैतिक अस्थिरता भोगिरहेको स्थितिमा निजी क्षेत्रले जोखिम लिई शैक्षिक क्षेत्रमा लगानी गरी देशका लागि दक्ष जनशक्ति उत्पादन गरिरहेको कार्य सराहनीय भएको बताउनुभयो। विद्यालय प्रिन्सिपल रिना रोड्रिसले वर्षभरिमा विद्यालयले गरेका क्रियाकलाप र उपलब्धि समेटेर वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उहाँले कार्यक्रममा जेभियर स्कुलले आधुनिक शिक्षा प्रदान गर्न हरसम्भव प्रयासरत रहेको बताउनुभयो। सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन अतिरिक्त क्रियाकलाप अत्यन्त आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा विद्यार्थीहरूले विभिन्न साङ्गीतिक क्रियाकलापको प्रदर्शन गरी आफ्नो प्रतिभा देखाएका थिए। गीत, नृत्य, प्रहसन तथा विभिन्न आकर्षक प्रतिभाहरूको प्रदर्शन गरेका थिए। जेभियर स्कुलले 14 वर्षको शैक्षिक यात्रामा अभिभावकहरूको विश्वास सजिलैसँग जितेको छ। अभिभावक तथा अतिथिगणहरूको उल्लेख्य सहभागिता तथा सकारात्मक प्रतिक्रियाले पनि अभिभावकहरूको जेभियर प्रतिको सन्तुष्टि सजिलै अनुमान गर्न सकिन्थ्यो। नासा एजुकेसन नेटवर्क अन्तर्गत सञ्चालित रारा आवासीय माध्यमिक विद्यालयले गत साता विद्यालय भवन सिनामङ्गलमा प्यारेन्ट्स डे भव्यताका साथ मनायो। सो अवसरमा विद्यालयले विभिन्न पारिवारिक पृष्ठभूमिबाट आएका विद्यार्थीहरूलाई एकै मञ्चमा उभ्याएर आफूमा भएका प्रतिभा प्रदर्शन गर्न प्रेरित गरेको थियो। अभिभावकहरूले आफ्ना छोराछोरीको व्यवहारिक ज्ञानप्रतिको रुचि, दक्षता र प्रदर्शन क्षमताको प्रत्यक्ष रूपमा अवलोकन गरेका थिए। कार्यक्रममा नासा इन्टरनेसनल कलेजका founder principal Sudhir Kumar Jha, chairman Prakash Thapa, academic director Dasharath श्रेष्ठले संयुक्त रूपमा रारा बुलेटिनको विमोचन गर्नुभएको थियो। कार्यक्रममा नासा इन्टरनेसनल कलेजका फाउन्डर प्रिन्सिपल सुधीर कुमार झाले विद्यार्थीहरूको उज्जवल भविष्य निर्माण गर्न विद्यालयसँगै अभिभावकको भूमिका पनि महत्त्वपूर्ण हुने बताउनुभयो। साथै विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न विद्यालय हरदम तयार रहेको बताउनुभयो। यसैगरी नासा इन्टरनेसनल एजुकेसन नेटवर्कका एकाडेमिक डाइरेक्टर दशरथ श्रेष्ठले रारा नासा नेटवर्क अन्तर्गत रहेकाले ठूलो शैक्षिक संस्थाको भाग बनेको बताउनुभयो। नासा नेटवर्कले मास्टर्स प्रोग्राम पनि ल्याउन लागेकाले मन्टेसोरीदेखि मास्टरसम्म विद्यार्थीहरूले एउटै वातावरणमा पढ्न पाउने बताउनुभयो। कार्यक्रममा विद्यार्थीहरूले फरक भाषा, धर्म, वेशभूषा भए पनि सबै नेपाली एक भएको सन्देश विभिन्न गीत, नृत्य, कविता तथा प्रहसनको प्रस्तुतिद्वारा दिएका थिए। कार्यक्रममा विद्यालयले अतिरिक्त क्रियाकलापमा सबै तहका विद्यार्थीहरूलाई वर्षभरिमा प्रदर्शन गरेको अब्बलताका आधारमा हौसला प्रदान गर्न पुरस्कार वितरण गरेको थियो। अभिभावक, अतिथि, शिक्षक, शिक्षिका तथा विद्यार्थीहरूको समग्र उपस्थिति रहेको उक्त कार्यक्रममा आफ्ना बालबच्चाहरूको प्रस्तुति अवलोकन गरेपछि अभिभावकहरू प्रफुल्ल मुद्रामा देखिन्थे। अहिलेको प्रतिस्पर्धात्मक समयमा गुणस्तरीय शिक्षाको महत्त्व दिनानुदिन बढ्दै गइरहेको छ। गुणस्तरीय शिक्षालाई उच्च प्राथमिकतामा राख्दै आएको सिफल स्थित डियरवाक कलेजले आफ्ना बीएससी सीएसआईटीमा अध्ययनरत पहिलो ब्याचका विद्यार्थीहरूले हासिल गरेको सफलताको उपलक्ष्यमा आइतबार ग्रेजुएसन सेरेमनी तथा डियर उत्सव कार्यक्रम भव्य रूपमा आयोजना गर्यो। बीएससी सीएसआईटी अहिले अधिकांश विद्यार्थीहरूको रोजाइमा परेको विषय हो। यस विषयलाई पहिलो पटक स्थान दिएको यस कलेजमा अध्ययनरत 6 जना विद्यार्थीहरूले उत्कृष्ट नतिजा हासिल गरेका छन्। कार्यक्रममा कलेजका चेयरम्यान रुद्र पाण्डेले सफलता हासिल गर्ने उत्कृष्ट विद्यार्थीहरूलाई ग्रेजुएसन सर्टिफिकेट तथा शुभकामना दिनुभएको थियो। विद्यार्थीले उच्च अङ्क मात्र नभई सबै विधामा उत्कृष्ट हुनुपर्ने अहिलेको आवश्यकता भएको चेयरम्यान रुद्र पाण्डेले बताउनुभयो।
From our college, we have prepared students in a lot of different areas. They can be news anchor because they work in news media club for 4 years. They can be a network engineer somewhere. They can be software developer. They can go to do master in English, right? We have prepared them for anything they want to do. They don't just need to do the computer work when they graduate. So we have focused, we have asked them to do a lot of different activities. Some of them could be producing songs, right? Producer. Some of them could be producing movies because that's what they have done over here, short movies. So we expect our students to go all over places, different places.
This part of the program is sponsored by Constellation Academic Garden English Boarding High School, Dhumbarahi, KUCT Higher Secondary School College, Saraswati Nagar, Chabahil, St. Lawrence College, Chabahil, Trijyoti Higher Secondary School, Faika, Kapan, Universal Higher Secondary School, Dhumbarahi.
दर्शकवृन्द, देशभरका निजी विद्यालयहरूको सबैभन्दा ठूलो छाता संगठन प्याप्सन हो। निजी स्कुलका लगानीकर्ताहरूको लगानी सुरक्षित गर्दै विद्यार्थीहरूको शैक्षिक गुणस्तर उकास्न आफू क्रियाशील रहेको प्याप्सनले बताउँदै आएको छ। तर नयाँ शैक्षिक सत्र सुरु हुने बेलामा शुल्कको विषयलाई लिएर प्याप्सन र सरकारी निकायबीच सधैँ जुहारी चल्ने गरेको छ। प्याप्सन र सरकारी निकाय बीचको मनमुटावका लागि अतिरिक्त प्याप्सनको विगत, वर्तमान र भविष्यलाई समेट्दै सहकर्मी निर्मल अर्यालले प्याप्सनका महासचिव तथा प्रवक्ता डीके ढुङ्गानासँग गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा।
सर, यो प्याप्सन स्थापनाको पृष्ठभूमिबारे हाम्रा दर्शकलाई के बताइदिनुहोस् न।
प्याप्सन चाहिँ एउटा यो संस्थागत रूपमा खोलिएका विद्यालयहरूको एउटा अम्ब्रेला अर्गनाइजेसन हो, छाता सङ्गठन हो। यसको मुख्य उद्देश्य निजी क्षेत्रको शैक्षिक संस्थामा लगानी गर्ने लगानीकर्ताको लगानीको सुरक्षा गर्नु, गुणस्तरीय शिक्षा प्रदान गर्नु, अभिभावकहरूलाई सर्वसुलभ ढङ्गले चाहिँ शिक्षा दिनु र यो प्याप्सन आबद्ध विद्यालयमा काम गर्ने शिक्षाकर्मीहरू, काम गर्ने शिक्षक कर्मचारीहरूको विद्यार्थीको हित गर्नु यसको मुख्य।
यहाँको भनाइअनुसार शिक्षासँग सम्बन्धित सबैको हकहितको लागि प्याप्सन कार्यरत छ भन्ने बुझियो, तर आम जनताले चाहिँ जसको यो शिक्षा क्षेत्रमा लगानी छ त्यसलाई चाहिँ प्याप्सनले बढी प्रायोरिटी दियो, तर अभिभावक विद्यार्थीप्रति चाहिँ कम अनुत्तरदायी छ प्याप्सन भनिन्छ। यसप्रति तपाईँको के भनाइ छ?
प्याप्सन चाहिँ अत्यन्त जिम्मेवार छ। अभिभावकले जुन खर्च गरेर विद्यार्थी पढाउनु भएको छ त्यो खर्चको सम्मान गरेकै कारणले नै अहिले जुन क्वालिटी देखिएको छ, प्राइभेट सेक्टरले दिएको शिक्षाको जुन गुणस्तर देखिएको छ त्यसकै त्यो चाहिँ प्रत्याभूति नै हो भनेर बुझ्नुपर्छ। र खास गरी हामीले शिक्षामा गरेको लगानी र लगानी अनुपातको जुन चाहिँ क्वालिटी अभिभावकले पाउनु भएको छ त्यो उहाँहरूलाई गरेको सम्मान।
अहिले पछिल्लो अवस्थामा आँकडा अनुसार प्याप्सनमा कति विद्यालय आबद्ध छन्, त्यसमा कति शिक्षक शिक्षिका आश्रित छन्, त्यसै गरी विद्यार्थीको सङ्ख्या के कति छ, यसबारेमा नि प्रकाश पारिदिनुहोस् न।
यसो छ, समग्र निजी क्षेत्रको कुरा गर्ने हो भने हामीले 18 लाख विद्यार्थीहरू पढाइराखेका छौँ, 3.5 लाख शिक्षक कर्मचारी हामी कहाँमा काम गर्नुहुन्छ। यो समग्रको कुरा गर्दा अब यसमा यसको 80% हिस्सा प्याप्सनले ओगट्छ।
यहाँकै भनाइलाई उद्धृत गर्ने हो भने नेपालका प्राइभेट बोर्डिङ स्कुलहरू कसैले एकदम न्यून शुल्कमा शिक्षा दिइरहेका छन् र कसैले निकै महँगो शुल्क लिएर विद्यार्थीहरूलाई शिक्षा दिइरहेका छन्। यसरी दिइने शिक्षाले गर्दाखेरि विविधता आउँछ र अथवा क्वालिटी एजुकेसन प्राप्तिको लागि यो विषय यस्तो जुन डिफ्रेन्स देखियो त्यो राम्रो पक्ष कि नराम्रो पक्ष के लाग्छ यहाँलाई, यति लामो समय शिक्षा सेवामा बिताइसक्नु भएको हिसाबले?
हजुर, यसरी भनौँ, यसलाई यसरी भन्दा सजिलो हुन्छ। पहिला त देशको विविधता, जो हाम्रो भौगोलिक विविधता, यहाँको आयको वितरणको हिसाबले पनि बुझ्नुपर्छ। हाम्रो देशको आम्दानीका हिसाबले र भौगोलिक हिसाबले हेर्दा देश विविधतामा बाँडिएको छ। त्यो ठाउँ अनुसारको शुल्क लिएर स्कुल चलाउने हो। जहाँसम्म अलिकति बढी शुल्क लिने स्कुलहरू भनेको क्यापिटल सिटी काठमाडौँमा छन्। क्यापिटल सिटी भन्ने बित्तिकै यो ग्लोबल सिटी भनेर बुझ्नुपर्छ, ग्लोबल कनेक्सन भनेर बुझ्नुपर्छ आजको मितिमा। र कुनै पनि देशको राजधानीमा इन्टरनेसनल स्ट्यान्डर्डका स्कुलहरू छैनन् भने त्यो चाहिँ समृद्ध राजधानी हो अथवा त्यो चाहिँ रिकग्नाइज क्यापिटल सिटी हो भनेर बुझिन्न। त्यस मानेमा पनि यहाँ इन्टरनेसनल स्कुल्सहरू चाहिँ हुन सक्छन् र त्यो हिसाबले गर्दाखेरि यहाँ चाहिँ क्वालिटीमा चाहिँ विविधता हुँदैन। अफकोर्स सुविधा प्राप्त स्कुल र अलिक कम सुविधा भएको स्कुलको डिफ्रेन्सेस त हुने नै भयो, त्यसमा विविधता र फरक त हुने नै भयो।
यहाँले लामो समय शिक्षा क्षेत्रमा व्यतीत गरिसक्नु भएको छ, पक्कै पनि अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि नियालिरहनु भएको छ शिक्षा जगतमा। विदेशमा पनि यस्तै अवस्था छ कि यो शुल्क फरक फरक लिएर त्यसअनुसारको पढाइ हुने के कस्तो परिपाटी छ?
असाध्यै राम्रो क्वेसन गरिदिनु भयो। यो क्वेसन आम अभिभावक, शिक्षा सञ्चालन गर्ने सरोकारका निकाय र सबै सञ्चारकर्मी मित्रहरूले, आम समुदायले बुझ्नु पर्ने विषय छ। जति पनि अहिले हाम्रो मुलुकभन्दा बाहिर केही देशहरूलाई छोडेर सरकारले शिक्षामा अनुगमन गर्छ, नियमन गर्छ, नियन्त्रण गर्दैन। उसले राष्ट्रिय पोलिसी दिन्छ, पोलिसीभित्र विद्यालयहरू सञ्चालन हुने हुन्। देश हेरिकन 5%, 7%, 10%देखि लिएर 40%सम्म प्राइभेट सेक्टर भएको मुलुकहरू हामीले पाउँछौँ र प्राइभेट सेक्टरले आफ्नो सञ्चालन गर्ने विद्यालयको या कलेजको, युनिभर्सिटीको शुल्क आफै तोक्छ। त्यहाँभित्रको बढीले, सञ्चालक समितिले, त्यसभित्र हुने स्टेक होल्डरहरूले तोक्छन् र त्यो आधारमा सञ्चालन हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने हाम्रो मुलुक बाहेक इभन छिमेकी मुलुक भारतको कुरा गर्दाखेरि त्यहाँ चाहिँ संस्थागत विद्यालय यस्ता प्राइभेट स्कुलहरूलाई पनि सब्सिडी दिइन्छ, सरकारले अनुदान दिन्छ। ल तिमीले यो राम्रो काम गरेका छौ, तिमीलाई यति प्रतिशत अनुदान भनेर। तपाईँलाई म क्यानाडाको उदाहरण दिन्छु। क्यानाडामा झन्डै 40% चाहिँ विद्यार्थीको फीमा सरकारले अनुदान दिन्छ प्राइभेट स्कुललाई। भौतिक पूर्वाधार निर्माण गर्नका निम्ति उसले चाहिँ सहयोग गरिदिन्छ। भने यो स्थिति छ भने नेपालमा चाहिँ त्यो स्थिति छैन। यहाँ एकदमै नितान्त व्यक्तिगत लगानीमा, व्यक्तिगत प्रयासमा यो एजुकेसन सेक्टर यहाँसम्म आएको छ। यसलाई सम्मान गर्ने किसिमको वातावरण भएन
यो नकारात्मक पक्षलाई मात्र केलाउने परिपाटीले गर्दाखेरि तपाईँलाई काम गर्न गाह्रो भइरहेछ।
एकदमै। अहिले नेपालमा त्यो कम्युनिटी स्कुल होस्, प्राइभेट स्कुल होस्, कम्युनिटी कलेज होस्, प्राइभेट कलेज होस् या समग्र शिक्षालाई सम्मानको दृष्टिकोणले हेर्ने गरिएको छैन। नेगेटिभ कुराहरू बढीभन्दा बढी बाहिर ल्याइएको छ। राम्रा र सकारात्मक भएका प्रयासहरू चाहिँ सानो हेडलाइन बन्छ। न्युज पेपरमा पनि एउटा चाहिँ राम्रो प्रयास गरेको हुन्छ, एउटा टिचरले भयानक राम्रो चाहिँ काम गरेर उसले एउटा सोसाइटीलाई चेन्ज गरेको हुन्छ, त्यसको चाहिँ नि भित्र कुनामा छोटकरीमा भन्नेमा समाचार आउँछ। अनि एउटा सामान्य चाहिँ नि त्यहाँ चाहिँ नकारात्मक मेसेज दिने खालको विषय रहेछ भने त्यो हेडलाइनै भन्छ। यसरी अहिले हामीले बुझिराखेका छौँ।
भन्नाले सरकारी नीति नियम नै केही बाधक छन्, तपाईँहरू फस्टाउनको लागि जति गर्न सक्नुहुन्थ्यो त्यसको लागि बाधक छ।
होइन, नियमन गर्नु पर्यो, नियम बनाएर त्यसमा नियमन गर्नु पर्यो, नियन्त्रण होइन। अहिले सरकारी नीति नियन्त्रण गर्नेछ, हामीलाई मात्रै होइन, शिक्षालाई मात्रै होइन, स्वास्थ्यमा पनि छ, पर्यटनमा पनि छ, उद्योगमा पनि छ, सबै ठाउँमा छ नियन्त्रण।
इफेक्टिभ मोनिटरिङ आजको आवश्यकता।
इफेक्टिभ मोनिटरिङ गर्ने, फिडब्याक दिने, नमिलेका र बिग्रेका कुराहरू यी तिम्रा बिग्रेका कुरा हुन्, यो सूचीकृत गरिदिएर यो सुधार भन्ने, सपोर्ट गर्ने, फेसिलिटेट गर्ने, यो छैन। तर्साउने, डराउनु पर्छ नि त हामी चाहिँ। ओहो सरकारी निकाय कोही मान्छे आयो भने थरथर डराउनु परेको मतलब के हो भन्दाखेरि उसले त्यहाँ केही न केही हामीलाई गल्ती खोट देखाउँछ अनि त्यसले चाहिँ भोलि बदनामी हुन्छ भनेर डराउनु पर्ने। हामी त खुसी हुनुपर्ने, ओहो सरकारी निकाय आयो, अब हामीलाई सहयोग गर्छ, हामी सुरक्षित भयौँ, अब हाम्रो राम्रो हुन्छ, हामीले अझै उत्साहपूर्वक काम गर्न सक्छौँ, हामीलाई हौसला बढ्छ भन्ने स्थिति बनेन।
यो नयाँ शैक्षिक सत्र जहिले सुरुवात हुने बेला आउँछ त्यति बेला यो शुल्कको कुराहरूले सञ्चार माध्यममा प्राथमिकता पाउने गर्दछन्। यहाँलाई अवगत नै छ, अब अहिले सञ्चार माध्यमहरूले प्राथमिकताका साथ अबको शैक्षिक सत्रदेखि अभिभावकहरूले शुल्क निर्धारण गर्ने बहुमतका आधारमा भन्ने कुराहरू आइरहेको छ। यो कुरालाई प्याप्सनले अनुमोदन गर्छ कि गर्दैन, तपाईँहरूको यसप्रति के प्रतिक्रिया छ?
होइन, हामीले यो विषयमा एउटा दुईटा छलफलमा हामी पनि पुगेका थियौँ। हामीले के भने हो भन्दाखेरि चाहिँ निश्चित एउटा उद्देश्यका निम्ति राम्रो चाहिने प्राप्तिका निम्ति गरिने सबै प्रयास राम्रै हुन्छन्, तर यो सरकारी भनाइ के छ भन्दा राम्रोको लागि भन्ने छ। बुझ्दाखेरि आम मान्छे र अभिभावकलाई बुझ्दाखेरि यो राम्रो कुरा ल्यायो भन्ने छ। तर मलाई भन्नुहोस्, पुस मसान्तमा शुल्क एउटा चाहिँ वैधानिक ढङ्गले अभिभावकको भेला गराइकन दुई तिहाईले अनुमोदन गरेर शिक्षा कार्यालयमा पेश गर्ने भनिएको छ। फाइनल एक्जामिनेसन वार्षिक परीक्षा चैतमा हुन्छ, विद्यार्थी मुभमेन्ट गर्ने टाइम पनि चैत हो। कुनै प्यारेन्ट्सले त्यो स्कुलमा बच्चा पढाउन चाहेको छैन, ऊ जान चाहन्छ, तर पुसमा उसले चाहिँ त्यो फी निर्धारण गर्ने बेला किचलो झिक्न सक्छ सक्दैन? प्रिन्सिपलसँग उसको चाहिँ अथवा संस्थापकसँग उसको कुनै वैयक्तिक रिसिपी हुनसक्छ। त्यो व्यक्तिले भोलि त्यहाँ चाहिँ कुनै किसिमका चाहिँ असामञ्जस्य परिस्थिति सिर्जना गरेर त्यो एउटा संस्था चलिरहेको संस्था नै हठात हुने चाहिँ स्थिति निर्माण हुन सक्छ। हामी यहाँ गम्भीर बनेको हो, यो व्यवहारिक छैन।
उनीहरूले व्यवहारिक छैन तपाईँको भनाइ प्याप्सनले यसलाई मान्दैन
हामीले के मान्दैन। हामीले के भनेका छौँ भने विद्यालयभित्र विद्यालय व्यवस्थापन समिति छ, विद्यालय व्यवस्थापन समितिमा अभिभावकको प्रतिनिधित्व पनि छ, शिक्षा कार्यालयको प्रतिनिधित्व पनि छ। त्यो आम अभिभावक, आम शिक्षाको चाहिँ निकाय, नियमन गर्ने निकाय र सञ्चालक पनि त्यहाँ हुन्छ, जसले लगानी गरेको छ ऊ पनि हुन्छ। भनेपछि सबै स्टेक होल्डरको प्रतिनिधिमूलक ढङ्गले त्यो व्यवस्थापन समिति छ भने त्यो समितिले गरेको निर्णय ठिक छ कि छैन भनेर हेर्ने अधिकार फेरि शिक्षा कार्यालयलाई छ। यति धेरै अधिकार हुँदाहुँदै, यति धेरै चाहिँ एउटा क्षेत्र हुँदाहुँदै फेरि अभिभावकलाई त्यहाँ इन्भल्भ गरेर अनि कस्तो किसिमको हामीले नीति निर्माण गर्न खोजेको मैले बुझिराखेको छु।
भन्नाले 18-20 लाख विद्यार्थीहरू तपाईँहरूले पढाइरहेको दावी गर्नुभएको छ। तपाईँहरूलाई परामर्श नगरिकनै नेपाल सरकारले यो नियम ल्याउन लागेको होला त?
धेरै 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 यस्ता घटनाहरू छन्, धेरै यस्ता नीति नियम बनेका कुराहरू छन्, परामर्श धेरै कम हुन्छ। तपाईँलाई म आजै भन्छु नि, यत्रो ठुलो स्टेक होल्डर छ, बनेको नियममा हेर्नुहोस् न प्याप्सनलाई कहाँ कहाँ प्रतिनिधित्व गराएको छ, जिल्ला शिक्षा कार्यालयमा हेर्नुहोस् न प्याप्सनलाई कहाँ कहाँ प्रतिनिधित्व गराएको छ, ऐन नियममा हेर्नुहोस् न, यत्रो संस्थागत लोकतन्त्र भनेका छौँ हामीले, सबै समावेश भएर चाहिँ नीति निर्माण गर्ने हो, लागू गर्ने हो, काम गर्ने हो भनेका छौँ, कहाँ कहाँ समावेश गरेका छौँ?
तर यो राज्यलाई बेलैमा सतर्क गराउनु नि तपाईँहरूको दायित्व होइन र?
हामी निरन्तर गराइरहेका छौँ। 2047 सालदेखि स्थापना भएको प्याप्सनले यो 25-26 वर्षमा निरन्तर अवेर गराएको गराइ छ। हामी शिक्षामा राज्यलाई साझेदारी गर्नलाई उपस्थित भएको क्षेत्र हो यो। हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ, हामी कन्ट्रिब्युट गर्न चाहन्छौँ। यो यहाँ शिक्षा दिन सक्ने यो कर्मीले कहीँ पनि काम गरेर खान सक्छ। हामी यहीँ गर्न चाहन्छौँ, यहीँ दिन चाहन्छौँ, यहीँ हामी यो सामाजिक विकासको निम्ति हामी काम गर्न चाहन्छौँ।
अन्त्यमा के छ अब प्याप्सनको भावी योजनाहरू? यहाँले दुई कार्यकालसम्म महासचिवको भूमिका निर्वाह गरिसक्नु भएको छ, यहाँको व्यक्तिगत अब के छ? त्यसै गरी समग्रमा प्याप्सनले अब यो समग्र सरोकारवालाहरूको हकहितलाई कसरी केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने योजना बनाएको छ?
प्याप्सनले अहिले जब देश चाहिँ सङ्घीय गणतन्त्रात्मक एउटा मुलुकको रूपमा चाहिँ डेभलप भइसकेपछि यो लोकतन्त्रमा हामी जुन अभ्यास गरिरहेका छौँ सङ्घीयताको, यहाँ गइसकेपछि भोलि सङ्घीय संरचनामा शिक्षा कसरी जाने भन्ने विषयमा एउटा रोल मोडल हामीले पनि बनाउनुपर्छ भनेर त्यसको पनि हामी छलफल चलाइराखेका छौँ। अहिले तत्काल यी चाहिँ शिक्षाका विषयमा उठेका अहम प्रश्नहरू, शुल्क सम्बन्धीका मापदण्डले उब्जाएका प्रश्नहरू, शिक्षा कार्यालयहरू र शिक्षा निकायले हामीसँग गरेको व्यवहार र एउटा मैत्रीपूर्ण व्यवहार हुनुपर्ने कुराको बिचमा आइरहेको डिफ्रेन्सेसलाई घटाएर समग्र शिक्षालाई शुद्धिकरण गर्दै राम्रो बनाएर अगाडि बढ्न सबै मिलेर शिक्षा विभाग, शिक्षा मन्त्रालय, शिक्षाका निकायहरू र प्राइभेट सेक्टर र कम्युनिटी सेक्टर पनि मिलेर जानुपर्छ भन्ने विषयको एउटा चाहिँ विषय उठान गरेर यसमा सबैलाई एकीकृत गर्ने अभियानमा अब प्याप्सन।
यहाँले यो प्याप्सनको विगत, वर्तमान र भविष्यको योजना साथसाथै समसामयिक विषयमा आफ्नो महत्त्वपूर्ण धारणाहरू राखिदिनु भयो। यसका लागि स्टडी लिङ्क प्रोग्रामको तर्फबाट धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हाम्रा विचारहरू सम्प्रेषण गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
कार्यक्रममा पुनः यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रम स्टडी लिङ्कमा हामी अन्तर्राष्ट्रिय स्तरको शिक्षा उपलब्ध गराउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शैक्षिक निकायका गतिविधिलाई पनि स्थान दिँदै आइरहेका छौँ। विदेश अध्ययनमा जान चाहने विद्यार्थी तथा उनीहरूका अभिभावकका लागि महत्त्वपूर्ण जानकारी प्रदान गर्ने उद्देश्यले राजधानीमा Third Irene International Education Fair 2016 को आयोजना भएको थियो। यसै बारेमा तयार पारिएको एक रिपोर्ट अबको प्रस्तुतिमा।
International Education Representative Initiative Nepal आइरिनले तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक मेला आयोजना गरेको छ।
काठमाडौँको होटल अन्नपूर्णमा फागुन 29 र 30 गतेका दिन आयोजित मेलाको व्यवस्थापन भने वान अप मिडिया कम्युनिकेसनले गरेको हो। विदेश अध्ययनमा जान चाहने विद्यार्थी तथा उनीहरूका अभिभावकका लागि महत्त्वपूर्ण जानकारी प्रदान गर्ने उद्देश्यले उक्त शैक्षिक मेलाको आयोजना गरिएको हो। आइरिनका महासचिव विज्ञान श्रेष्ठले मेलामा सबै परामर्शदाता कम्पनीहरू एकै ठाउँमा भेला हुँदा छोटो समयमा नै सबै जानकारी पाउन सजिलो हुने बताउनुभयो।
विदेश जान चाहनेहरू उहाँहरूको लागि चाहिँ अब राइट इन्फर्मेसनहरू दिने र स्पेसली चाहिँ एक ठाउँमा चाहिँ सबै टप कन्सल्टेन्सीहरू एउटै ठाउँमा चाहिँ आउँदाखेरि चाहिँ उनीहरूले धेरैभन्दा धेरै इन्फर्मेसन चाहिँ थोरै समयमा पाउँछ, धेरै चोइसहरू भयो र स्कलरसिपको प्रोभिजनहरू पनि थुप्रै छ। युनिभर्सिटिजहरू अब तपाईँको युएस अस्ट्रेलियामा थुप्रै युनिभर्सिटिजहरू ग्रान्ट्सहरू दिइरहेको हुन्छ र त्यो ग्रान्ट्सहरूलाई चाहिँ कसरी चाहिँ गर्ने होइन, त्यसमा चाहिँ त्यस कसरी अप्लाई गर्ने र बढीभन्दा बढी बेनिफिटहरू कसरी लिने त्यो विषयमा नै हो।
शैक्षिक मेलामा आइरिनका सदस्य कम्पनी तथा विदेशी विद्यालय लगायत 32वटा कम्पनीले स्टल राखेका थिए। परामर्शदाताहरूको संगठन आइरिन छोटो समयमा नै मान्यता प्राप्त संस्था भएको छ। परामर्शदाताका रूपमा 10 देखि 15 वर्षको अनुभव बटुलेका 25 सदस्यीय आइरिन परामर्शदाताहरूको संगठन हो। सन् 2013मा स्थापित यस संस्थालाई छोटो समयमा नै शिक्षा मन्त्रालय तथा प्रतिष्ठित विदेशी युनिभर्सिटीहरूले विश्वास गरेका छन्। शैक्षिक भेलामा उपस्थित अन्तर्राष्ट्रिय युनिभर्सिटीका प्रतिनिधिले विद्यार्थीहरूलाई एजुकेसन फेयरले विदेशी युनिभर्सिटी छान्नका लागि सहज हुने बताएका छन्।
We are in the premium league in Australian as an Australian university, so I do need a lot of marketing and to reach out to the students to let them know about Curtin and Perth as a destination for studies as well.
आजको लागि कार्यक्रम स्टडी लिङ्कको निर्धारित समय सकिएको छ। कार्यक्रमको बारेमा केही जिज्ञासा वा सुझाव भएमा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता यही समयमा फेरि उपस्थित हुने नै छौं। तबसम्मका लागि कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै म सुनिता भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।